दिपेन्द्र सिंह ऐरी टाइगर फेरि स्कटल्यान्डमा क्रिकेट खेल्ने भएका छन्। उनले स्कटल्यान्डको लिग खेल्ने भएका हुन्। दर्शकवृन्द, दिपेन्द्र सिंह ऐरी अब सन्दीप पछिको अर्का स्टार बन्दैछन्। दिपेन्द्र सिंह ऐरीले क्यानाडियन लिग खेलिसकेका छन् भने दुबईमा पनि लिग खेलिसकेका छन्। अब भने उनी स्कटल्यान्डको लिगमा अनुबन्धित भइसकेका छन्। खुसीको खबर पनि हो यो नेपालीहरूको लागि, किनभने नेपाली खेलाडीहरू पनि पछिल्लो समय विदेशी लिगहरूमा चाहिँ आबद्ध भइरहेका छन्। दिपेन्द्र सिंह ऐरी पनि राम्रो राम्रो टिमहरूसँग चाहिँ खेलिरहेका छन्। त्यही भएर एउटा खुसीको खबर पनि छ। र दिपेन्द्र सिंह ऐरीको एउटा जुन मेहनत थियो, उनको घरमा गएर हामीले तपाईँहरूलाई भिडियो पनि बनाएर देखाइसकेका छौँ। दिपेन्द्र सिंह ऐरीको आमा बुवासँग चाहिँ केही कुराकानी गरेका छौँ। दिपेन्द्र सिंह ऐरी सानैदेखि चाहिँ एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो। दिपेन्द्र सिंह ऐरीले सानैदेखि एउटा यो कञ्चनपुर महेन्द्रनगरमा त यति गर्मी हुन्छ, अब गर्मी याममा पनि यस्तो गर्मीमा उनी मञ्चमा गएर चाहिँ क्रिकेट खेल्ने अनि त्यहाँ प्र्याक्टिस गर्ने गर्नुहुन्थ्यो। भनेपछि भन्छन् नि, तपाईँ जस्तो काम गर्नुहुन्छ, जस्तो मेहनत गर्नुहुन्छ, त्यस्तै फल पाउनुहुन्छ भनेर। दर्शकवृन्द, आज दिपेन्द्र सिंह ऐरी स्कटल्यान्डको एउटा टिमसँग आबद्ध भइसकेका छन् र यो एउटा खुसीको खबर पनि हो। र अब भन्नुपर्दाखेरि फेरि क्रिकेट र कलाकारिता क्षेत्रले नेपाललाई धेरै चिनाएको छ। पछिल्लो समय कलाकारिता पनि अलिकति त्यस्तै भइरहेको छ। भाइरल हुनलाई, भाइरल भएका व्यक्तिहरूलाई चाहिँ अलिकति बढी फोकस गर्ने, त्यो यो अलिकति विकृति पनि भइरहेको छ। तर क्रिकेट चाहिँ एउटा निष्पक्ष खेल छ। यसले चाहिँ पछिल्लो समय एउटा राम्रो राम्रो प्लेयरहरू जन्माएको छ र राम्रो राम्रा खेलाडीहरू जन्माएका छन्। दिपेन्द्र सिंह ऐरी स्कटल्यान्डको लिग खेल्दैछन्। अहिले भने उनी अमेरिकामा रहेका छन्। अस्तिको गेममा दिपेन्द्र सिंह ऐरी त्यति चलेनन्, किनभने अस्तिको गेममा नचल्नुको कारण पनि के थियो भने अलिकति पिच त्यस्तै थियो। पिच त्यो भएको हुनाले चाहिँ अलिकति टर्निङ भइरहेको थियो, स्विमिङ भइरहेको थियो। त्यही भएर चाहिँ अस्तिको गेममा दिपेन्द्र चलेनन्। तर अबको गेममा भने उनले राम्रो प्रदर्शन गर्छन् र नेपाली खेलाडीहरूले फेरि अबको खेलमा चाहिँ जित्नेछन् भन्ने विश्वास लिएका छौँ। हस्, धन्यवाद।